राष्ट्रिय युवा संघ नेपालले यो अहिलेको असक्षम अर्थमन्त्रीको विरुद्ध र नेपालको अर्थतन्त्रको विरुद्धमा चाहिँ हैन, नेपालमा चाहिँ अहिलेको जुन मापसे सरकारको पालाको अर्थतन्त्रको विषयमा तपाईको ब्यानर सहितको चाहिँ प्रदर्शन भइरहेको छ। यो राष्ट्रिय युवा संघ नेपालको पेजबाट लाइभ भइरहेको छ हैन। सबैलाई यहाँ आउन नभ्याउनु भएका साथीहरू सबै कमरेडहरूलाई यो लाइभमा सहभागी भएर यो विरोध प्रदर्शनको लागि चाहिँ हैन हजुरहरूले चाहिँ समर्थन गर्नु हुनलाई हार्दिक अनुरोध गर्दछु। यो राष्ट्रिय युवा संघ नेपालको चाहिँ पेजबाट यो लाइभ भइरहेछ। यी हामीले यसरी चाहिँ ब्यानर सहित हैन, यसरी ब्यानर सहित चाहिँ यी यसरी अर्थमन्त्री जो नालायक अर्थमन्त्री हुनुहुन्छ उहाँ वैदेशिकबाट आएको चाहिँ 40 करोड रुपियाँको लागि चाहिँ उहाँ पत्रचार लेख्ने एकदम अहिलेको अर्थमन्त्री हुनुहुन्छ। उहाँ जङ्गलबाट आउनुभएको, उहाँले अहिलेको अर्थतन्त्रलाई जङ्गली पारामा लानुभएको छ। जङ्गलबाट आएको मान्छेले यो अर्थतन्त्रलाई नै जङ्गली बनाउँदैछ। यो चाहिँ हाम्रो बानेश्वरको चाहिँ राष्ट्रिय युवा संघको कार्यालयदेखि यो एभरेस्ट होटेलसम्म चाहिँ यो हाम्रो प्रदर्शन हुनेछ र त्यहाँबाट हाम्रो कोर्ट सभामा हुन्छ। कोही साथीहरू यही नजिक हुनुहुन्छ, छुट्नु भएको छ भने यो कार्यक्रममा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु हैन। यो मापसे सरकारको चाहिँ नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। यो हल्ले जस्तो छ हेर्नु त, अहिले फेरि भएन भने गर्ने, म लाइभमा छु राष्ट्रिय युवा संघको पेजमा। राजीनामा दे, राजीनामा दे, जिन्दाबाद जिन्दाबाद। हाम्रो राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कार्यालय सदस्य क्षितिज कमरेड, त्यस्तै हाम्रो केन्द्रीय नेकपा एमाले केन्द्रीय कमिटी सदस्य युवा संघका हस् यो एकछिन समात्नु त लाउँ, म फोटो खिच्छु अनि। राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, फिर्ता गर, फिर्ता गर। हाम्रो राष्ट्रिय युवा संघ नेपालको बागमती प्रदेश संयोजक महेश कमरेड, हाम्रो नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य, राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय अध्यक्ष, आयोजक कमिटी संयोजक किरण दाई, हाम्रो कार्यालय सदस्य रामजी कमरेड, हाम्रो युथ फोर्स प्रमुख उपप्रमुख, मेरो यहाँ ऊ लाइभ छ कि दाइ एकछिन, ल फिर्ता गर, फिर्ता गर। ल
अनारी अर्थमन्त्री राजीनामा दे, गभर्नरको निलम्बन फिर्ता गर, आर्थिक सुशासन कायम गर।
हाम्रो युथ फोर्स उपप्रमुख अमित पौडेलजी नालायक सरकारको विरुद्ध राष्ट्रिय युवा संघ नेपालको सांकेतिक विरोध प्रदर्शन।
यो अहिलेको अर्थतन्त्र धराशायी हुनुमा मावश्य सरकारको ठुलो हात छ। त्यसमाथि पनि अर्थमन्त्री, जङ्गलबाट आउनुभएको अर्थमन्त्री जनार्दन शर्मा, उहाँ चाहिँ नेपालको कानुन संविधान विपरीत चाहिँ विदेश सरकारले चाहिँ अवैध धन भनिरहेको 40 करोड रुपियाँ पैसा चाहिँ उहाँ नेपाल भित्राउनको लागि प्रयासरत हुँदाहुँदै उहाँले नराम्रो कदम चालिराख्नु भएको छ। किन भन्दा उहाँले पत्रचार सहित चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कलाई चाहिँ पत्रचार गर्नुभएको थियो त्यो पैसा छोड्नको लागि, र त्यसको लागि गभर्नरले नमानेपछि उहाँलाई बर्खास्त गरिएको छ। यसको विरोधमा पनि हो यो, किन भन्दाखेरि यो अवैध हो भन्ने कुरा हो, हाम्रो नेपालको लागि चाहिँ यो अवैध छ भन्ने हो होइन।
अक्षम अर्थमन्त्रीलाई बर्खास्त गर। मूल्य वृद्धि फिर्ता गर। भ्रष्टाचारीलाई कारवाही गर।
दाइ खोइ यसो छोड्नु न।
अनाडी अर्थमन्त्री राजीनामा दे. गभर्नरको निलम्बन फिर्ता गर। गभर्नरको निलम्बन फिर्ता गर।
यी नालायक जनार्दन शर्मा
आर्थिक सुशासन कायम गर। बढ्दो महँगी नियन्त्रण गर। व्यापार घाटा नियन्त्रण गर। अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर।
सार्वजनिक गर, सार्वजनिक गर।
नालायक प्रधानमन्त्री राजीनामा दे.
अमित,
अक्षम प्रधानमन्त्रीलाई, अक्षम अर्थमन्त्रीलाई बर्खास्त गर। मूल्य वृद्धि फिर्ता गर।
फिर्ता गर, फिर्ता गर,
भ्रष्टाचारीलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
अनाडी अर्थमन्त्री राजीनामा दे.
हाम्रो पेजमा 110 जना कमरेडहरूले हेरिराख्नु भएको छ होइन। यो लाइभ यो राष्ट्रिय युवा सङ्घ नेपालको पेजबाट लाइभ भइरहेको छ।
गभर्नरको निलम्बन फिर्ता गर। आर्थिक सुशासन कायम गर। बढ्दो महँगी नियन्त्रण गर। व्यापार घाटा नियन्त्रण गर। अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर। नालायक प्रधानमन्त्री राजीनामा दे.
राजीनामा दे, राजीनामा दे,
अक्षम अर्थमन्त्रीलाई बर्खास्त गर।
बर्खास्त गर, बर्खास्त गर,
अक्षम अर्थमन्त्रीलाई बर्खास्त गर।
बर्खास्त गर, बर्खास्त गर।
मूल्य वृद्धि फिर्ता गर।
दाइले हेरिराख्नु भएको छ यहाँ।
भ्रष्टाचारीलाई कारवाही गर। अनाडी अर्थमन्त्री राजीनामा दे. अनाडी अर्थमन्त्री राजीनामा दे. गभर्नरको निलम्बन फिर्ता गर। गभर्नरको निलम्बन फिर्ता गर। आर्थिक सुशासन कायम गर। आर्थिक सुशासन कायम गर। महँगो बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। व्यापार घाटा नियन्त्रण गर। अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर। नालायक प्रधानमन्त्री राजीनामा दे. नालायक प्रधानमन्त्री राजीनामा दे.
दाइ
असक्षम अर्थमन्त्रीलाई बर्खास्त गर।
छोड्नु
असक्षम अर्थमन्त्रीलाई बर्खास्त गर। मूल्य वृद्धि फिर्ता गर।
खै एकचोटि।
राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद।
हामी नेपाल सरकारले दिएको मापदण्ड अनुसारमै हामी यहाँ भित्र रहेर हाम्रो आन्दोलन जारी छ होइन। हाम्रो सुरक्षाकर्मी साथीहरू यहीँ हुनुहुन्छ। अहिले हामीलाई 141 जनाले हेरिराख्नु भएको छ यो पेजबाट होइन। सबैलाई यो पेजमा हार्दिक स्वागत गर्दछु। हाम्रो प्रदीप दाई, के छ, कस्तो भइरहेछ यो कार्यक्रम? ल ठिक छ। प्रदीप, के छ तपाईँको भनाइहरू?
अनादि अर्थमन्त्री राजीनामा दे.
हाम्रो दाई अमित दाईलाई यो पेजमा लाइभमा स्वागत छ।
अर्थमन्त्री राजीनामा दे.
धन्यवाद।
भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर। नालायक प्रधानमन्त्री राजीनामा दे. नालायक प्रधानमन्त्री राजीनामा दे. अवैधानिक 40 करोडको प्रकरण सार्वजनिक गर। अवैधानिक 40 करोडको प्रकरण सार्वजनिक गर। अनारी अर्थमन्त्री राजीनामा दे. अनारी अर्थमन्त्री राजीनामा दे. नालायक प्रधानमन्त्री
150 जनाले हेर्नु भएको छ हाम्रो पेजबाट।
नालायक प्रधानमन्त्री राजीनामा दे.
लाइभ हो राष्ट्रिय युवा सङ्घ नेपालको पेजबाट।
नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। नालायक प्रधानमन्त्री राजीनामा दे.
यी
राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। अवैधानिक 40 करोडको प्रकरण सार्वजनिक गर। भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर। गभर्नर निलम्बन फिर्ता लि। गभर्नर निलम्बन फिर्ता लि। बढ्दो महँगी नियन्त्रण गर। नालायक प्रधानमन्त्री राजीनामा दे. अनारी अर्थमन्त्री राजीनामा दे. अनारी अर्थमन्त्री राजीनामा दे. अनुदानिक 40 करोडको प्रकरण सार्वजनिक गर। अनुदानिक 40 करोड प्रकरणको सार्वजनिक गर। बढ्दो महँगी नियन्त्रण गर। भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर। अनारी अर्थमन्त्री राजीनामा दे. अनारी अर्थमन्त्री राजीनामा दे. आर्थिक सुशासन कायम गर। आर्थिक सुशासन कायम गर। भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नालायक प्रधानमन्त्री राजीनामा दे. नालायक प्रधानमन्त्री राजीनामा दे. अनारी अर्थमन्त्री राजीनामा दे. जनार्दन तेरो पाराले। जनार्दन तेरो पाराले। अनारी अर्थमन्त्री राजीनामा दे. राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर। मूल्य वृद्धि नियन्त्रण गर। मूल्य वृद्धि फिर्ता गर। नालायक प्रधानमन्त्री राजीनामा दे.
होइन, अहिले तपाईँको पालामा 170-80 जनाले हेरेको थियो कि, अहिले 24-25 जना, 124-25 धेरै हो नि होइन। अब यो लाइभ चाहिँ यहाँबाट दिउँ होइन दाइ, कसले बोल्ने हो? अनि एकछिन दाइ, ए एकजनाले उ गर्नु न दाइ, ऊ किन अरे दाइ, दाइ यहाँ यहाँ यहाँ।
सम्पूर्ण युवा कमरेडहरू, सर्वप्रथम हार्दिक सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाली अर्थतन्त्र अहिले डमाडोल अवस्थामा पुगेको छ।
दाइ यसो यता
हामी नेपाली युवाहरूलाई असक्षम अर्थमन्त्रीले निराशाजनक स्थितिमा पुर्याएका छन्।
लाइभ छ कि युवा सङ्घको पेजमा
नेकपा एमालेको सरकारले ल्याएका लोकप्रिय कामहरूलाई बाट अत्तालिएको यो सरकारले आफ्नो असक्षमताको पटक पटक प्रदर्शन गरिरहेको छ। पटक पटक उसको त्यो असक्षमता हामीले देखिरहेका छौँ। नेपाली जनताहरू यो सरकारको नालायकीपनबाट आजित भइसकेका छन्। नेपाली जनताहरूले अहिले दिन दहाडै आफ्नो नेपाली भूमिहरू लुटिराखेरी समेत पनि बोल्न नसक्ने लम्पसारवादी सरकारहरूको विरुद्धमा हामीले आवाज बुलन्द गरिरहेका छौँ। आज यो देश अर्थतन्त्रको हिसाबले डमाडोल भइरहेको छ, भ्रष्टाचार जताततै मौलाइरहेको छ, मूल्य वृद्धिको अचाक्ली भइरहेको छ, नेपाली जनजीवन अस्तव्यस्त भइरहेको छ। आज हाम्रो बिहान बेलुकाको चुलो बल्नका लागि पनि गाह्रो भइरहेको छ। आज हाम्रो पेट्रोलको भाउ दोब्बर नै वृद्धि भएको छ। हाम्रो ग्यास बाल्ने चुलो, आज चुलोमा ग्यास बाल्नका निम्ति, हाम्रो खाना पकाउनका निम्ति एक छाकमा खाएर बस्नुपर्ने अवस्था सिर्जना भइरहेको छ र आज हामी श्रीलङ्काको बाटोमा जान खोजिरहेका छौँ। यसलाई हामीले बदल्नु पर्दछ। त्यसको विरुद्धमा आज हामीले जनसचेतना जगाउनका निम्ति, यो सरकारको असक्षमतापनालाई हटाउनका निम्ति र यो सरकारको नालायकीपनको विरोध गर्नका निम्ति आज हामीले सडकमा प्रदर्शन गरेका छौँ। यो कार्यक्रमको आज सार्वजनिक मन्तव्यसहित सम्बोधन गरिदिन हुनका लागि राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष आदरणीय कमरेड किरण पौडेललाई हार्दिक अनुरोध गर्दछु।
जानु दिदी, त्यहाँ छोड्नु
धन्यवाद।
दिदी यता।
यो कठपुतली सरकारको एक पछि अर्को विभिन्न किसिमका जनघाती कदमहरूको विरुद्ध संक्षिप्त रूपमा आयोजित यो विरोध प्रदर्शनमा उपस्थित हुनुभएका सम्पूर्ण युवा कमरेडहरूमा हार्दिक अभिवादन। आज हामी सबै स्थानीय निर्वाचनको तयारीमा जुटिरहेको बेला हो। 5 वर्ष पछाडि सम्पन्न हुन गइरहेको स्थानीय निर्वाचनमा वडादेखि लिएर पालिका तहदेखि लिएर हरेक ठाउँमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराउनको निम्ति केही किसिमको तयारीका निम्ति हामी देशव्यापी रूपमा होमिरहेको अवस्था हो र सिङ्गो देश निर्वाचनतर्फ अगाडि बढिरहेको अवस्था हो। तर यो बीचमा एउटा भयानक भयावह कालो बादलले हाम्रो मुलुकलाई घेरा गरिरहेको हामीले देख्यौं। हामीले इतिहासमा कहिले भोग्नु नपरेको, महसुस नगरेको आर्थिक सङ्कटको बाटोमा हाम्रो देश अगाडि बढिरहेको हाम्रा विभिन्न किसिमका तथ्याङ्कहरूले देखाइरहेका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूले बिहानै बेलुका दिनौँ हाम्रो देशको यो गम्भीर अर्थतन्त्रको सङ्कटग्रस्त अवस्थातर्फ धकेलिँदै गएको हाम्रो अर्थतन्त्रको चित्रण गरिरहेका छन्। विदेशबाट नेपालको शब्द टाइप गरेर गुगलमा खोजिरहने विदेशी पर्यटकहरूले हिजो अस्ति हाम्रा देशका मनोरम दृश्यहरू देखिरहेका हुन्थे, तर अब अहिले नेपाल गम्भीर आर्थिक सङ्कटको दिशातर्फ भनेर गुगलमा सर्च गर्दा हाम्रो देशको बारेमा त्यस्तो खालको चित्रहरू आउने अवस्थामा हाम्रो देश अघि बढ्यो। फेरि यही बीचमा हिजो मात्रै तपाईँहरूले थाहा पाउनुभयो, केही दिन अगाडि गुगल सर्च गर्दा नेपाल एउटा गम्भीर अवस्थातर्फ, आर्थिक सङ्कटतर्फ अघि बढिरहेको चित्रण देखिन्थ्यो भने त्यही बीचमा फेरि हिजो यो सरकारको, जनघाती सरकारको एउटा अराजक निर्णय, आग्रहपूर्ण निर्णयले के गर्यो भने राष्ट्र ब्याङ्कका गभर्नर, जसले देशको अर्थनीति वित्तीय प्रणालीको सुधार गर्ने, व्यवस्थित गर्ने जिम्मेवारी पाएका हुन्छन्, जुन एउटा राजनीतिक आग्रह पूर्वाग्रहबाट मुक्त हुनुपर्ने क्षेत्र राष्ट्र ब्याङ्कको गभर्नरमाथि एक्सन लिएर उनलाई निलम्बित गर्ने निर्णय गर्यो। एक त देशको अवस्था सङ्कटपूर्ण दिशातर्फ भन्ने समाचारहरू विश्वव्यापी गइरहँदा हाम्रो देशमा लगानी गर्ने लाखौं त्यो जुन लगानीको सम्भावना बोकेको जुन अवस्था थियो, त्यो हजारौंको विदेशी लगानीकर्ताको पंक्ति निराश भयो। उनीहरूको ध्यान नेपालबाट अन्यत्र मोडियो। नेपाल घुम्न आउने पर्यटकहरू जसको कारणबाट हाम्रो देशको अर्थतन्त्र चलायमान भइरहेको थियो, अर्थतन्त्रमा अर्थात् हाम्रो देशको जीडीपीमा महत्त्वपूर्ण योगदान गर्ने ती विदेशी पर्यटकहरूको ध्यान अब नेपालबाट मोडिन थाल्यो। हाम्रा दाती निकायहरू, दाती सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युटहरू सबैले आजको हिजोको यो गभर्नरको निलम्बनको समाचार पछाडि हाम्रो देशलाई हेर्ने दृष्टिकोणमा ठुलो गिरावट आएको छ। यो हेर्दा सामान्य छ, तर यसको असर भविष्यमा अत्यन्त गम्भीर रूपमा पर्नेवाला छ र हामी हरेक जनताहरू यसबाट ग्रसित हुनेछौँ। कुनै दिन तरकारी बजारमा सामान लिन गइरहँदा एकातर्फ तराजुको एकातर्फ पैसा राख्ने, अर्कोतर्फ त्यही बराबरको तौलको तरकारी लिएर आउनुपर्ने। हाम्रो मुद्राको अवस्था, तरलीकरणको अवस्था, मुद्रास्फीति त्यो दिशातर्फ जाने संकेत देखिँदैछ। आजै मात्र कालीमाटीमा कागतीको मूल्य प्रति केजी 500 पुगेको छ। हामीले कहिले कल्पना गरेका थिएनौँ। 550। दैनिक उपभोग्य वस्तुहरू, पेट्रोलियम पदार्थको आजको सङ्कट टार्नको निम्ति केही दिनमै 180 भन्दा माथि यसलाई पुर्याउनु पर्ने अवस्था देखिँदैछ। त्यो रकम पनि राज्यसँग छैन। आयल निगमको मौजदात हेर्ने हो भने आजको दिनमा जम्मा 25 करोड छ, त्यसको कुनै अर्थ छैन। पेट्रोलियम पदार्थ आयात गर्नको निम्ति सरकारमा जुन मुद्रा सञ्चितको अवस्था छ, 6 महिना पनि कुनै पनि देशमा कम्तीमा पनि 7 महिनाको निम्ति आयात गर्न क्षमता भएको त्यो किसिमको मुद्रा सञ्चितको अवस्था हो भने त्यो चाहिँ एउटा ब्यालेन्सको अवस्था हुन्छ। तर अहिलेको हाम्रो देशको मुद्रा सञ्चितको अवस्था 4 महिनालाई पनि नदेख्ने, नपुग्ने नधान्ने अवस्थामा पुगिसकेको छ। देशको मुद्रा सञ्चितको अवस्था यो छ। विदेशी डलरको सञ्चितको अवस्था त्यही किसिमको भयानक दिशामा गइरहेको छ। आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने हिजो भन्न त हामी कुनै राजनीतिक आग्रह पूर्वाग्रहबाट बोल्नु ठिक छैन आजको यो दिनमा, किनकि राज्यमा यो किसिमको भयावह आर्थिक सङ्कट आइरहँदा यसको सामना गर्ने, प्रतिवाद गर्ने हामी सबै नागरिकको साझा दायित्व हो। हामीले पनि हाम्रो ठाउँबाट के गर्नुपर्छ हामी गर्छौँ। हाम्रा संसारभरि रहेका हाम्रा युवाहरूलाई ब्याङ्किङ च्यानलबाटै रेमिटेन्स पठाउनको निम्ति हामीले अपिल गर्नुपर्छ, हामीले त्यो आह्वान गर्नुपर्छ, अभियान सञ्चालन गर्नुपर्छ। स्वदेशी वस्तुहरूको प्रयोग र स्वदेशी उत्पादनलाई बढी प्राथमिकता दिने अथवा प्रोत्साहन गर्ने खालका अभियानमा हामी लाग्नुपर्छ। खर्चमा मिताई मिताई लाउने, विदेशबाट आयात गरिने उत्पादनहरूलाई कम प्रयोग गर्ने यस्ता खालका अभियानहरू के गर्नुपर्छ त्यसको निम्ति हामी तयार छौँ। तर केही समय अगाडिको अवस्था हामीले हेरौँ, हिजो कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकार भइरहँदा त्यति बेला कोभिडले सङ्कटग्रस्त अवस्थामा थियो देश, कोभिडको महामारी थियो, लकडाउन थियो, सर्वत्र यसले असर पारेको थियो। त्यो बेलामा पनि 7% को आर्थिक वृद्धि दरमा मुलुक अघि बढिरहेको थियो। अहिले न कोभिडको कुनै सङ्कट छ, न लकडाउनको सामना गर्नु परिरहेको छ, न कुनै त्यस्तो प्रतिकूल अवस्था छ। देशको अहिलेको अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युटहरूले, वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कहरूले प्रोजेक्सन गरे अनुसार 3 देखि 4%मा हाम्रो आर्थिक वृद्धि दर खुम्चिनेवाला छ। हिजो हाम्रो पार्टीको नेतृत्वको सरकार भइरहेको बेलामा त्यति बेला विदेशी युवाहरूको संख्या 85%ले घटेको थियो, तर रेमिटेन्स 11%ले बढेको थियो, देशभित्री रेमिटेन्स। आज यो सरकार आएको 7 महिना पछाडि 256%ले विदेशी युवाहरूको संख्या वृद्धि भयो, तर रेमिटेन्स जुन अनुपातमा बढ्नुपर्ने थियो उल्टो -5%मा पुगेको छ। यो किन यस्तो भइरहेको छ? देश विदेशबाट जति रकम नेपालमा आउनुपर्ने थियो ब्याङ्किङ च्यानलबाट आएन, हुन्डीहरू फस्टाउन थाले, दलाल माफियाहरू फस्टाउन थाले र ती सबैको पक्ष पोषण कसले गर्यो भने यही सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लगायतको मिलेमतो सेटिङमा रहेका ती तस्कर माफियाहरूको कारणबाट हुन्डीहरू फस्टाउने र ब्याङ्किङ च्यानल धराशायी हुने भयो र देशमा यो सङ्कट उत्पन्न भयो। आज ब्याङ्कहरूमा पैसा किन छैन? ब्याङ्कहरूले किन लगानी गर्दैनन्? किनकि ब्याङ्कमा पैसा जम्मा हुने कहाँबाट हो? मुख्य स्रोतहरू हेरौँ, राज्यको मुख्य स्रोत हेर्ने हो भने राजस्व, जसले राजस्व छली गरेको छ त्यो रकम कहाँ छ? त्यो रकम ब्याङ्कमा छैन, अनि ब्याङ्कको रकम खुम्चियो। ठगी गरेका कुराहरू, तस्करीबाट कमाएका पैसाहरू, कालो धनबाट आर्जित पैसाहरू तिनीहरू ब्याङ्कमा छैन। भ्रष्टाचार गरेका पैसाहरू, कमिसन खोरबाट प्राप्त गरेका पैसाहरू तिनीहरू पनि ब्याङ्कमा छैनन्। अनि त्यो सबै पैसाहरू कहाँ केन्द्रित छन् भन्दा 2 नम्बर ब्ल्याक मनीको रूपमा घर घरमा बसेका छन्, खाडल खाडलमा बसेका छन्। अनि त्यो पैसा ब्याङ्कमा नहुँदा आज ब्याङ्कले लोन दिन नसक्ने अवस्थामा पुग्यो। ब्याज दर आकाश इतिहासमा पहिलोपल्ट यो अवस्था हामीले सामना गर्नु परिरहेको छ। त्यसबाट प्रमाणित के हुन्छ भने इतिहासमा सबैभन्दा बढी कालो बजारी, सबैभन्दा बढी राजस्व चुहावट, सबैभन्दा बढी तस्करी, सबैभन्दा बढी गलत बाटोबाट आर्थिक सङ्कलन गर्ने त्यो परिस्थिति कहिले निर्माण भयो भन्दा हाम्रो जनादेशबाट प्राप्त सरकारलाई अपदस्थ गरेर जुन यो परमादेशको सरकार बन्यो, यसैको नेतृत्वमा सरकार बनिरहँदा इतिहासमा पहिलोपल्ट ब्याङ्किङ संस्थाहरू, फाइनेन्सियल इन्स्टिट्युटहरू टाट पल्टिने अवस्थामा गए, वैधानिक बाटोबाट आउने स्रोतहरू बन्द हुन थाले, तस्करी, भ्रष्टाचार, कमिसनखोरी मौलाउन थाल्यो। यो कुरालाई हामीले उजागर गर्नुपर्छ। यो केवल प्रतिपक्षी भएको हिसाबले कसैलाई आरोप लगाउन, सत्ता पक्षलाई आरोप लगाउन भनिएको कुरा होइन। भोलि जब हामीले गोजीभरि पैसा लिएर जाँदा 2 किलो 4 किलो सब्जी पनि किन्न नसक्ने हैसियतमा यो देश जान्छ, त्यति बेला हामी सबैले भोग्छौँ। आज भन्दैछौँ हामी सबैले श्रीलङ्काको अवस्थामा देश जाँदैछ भनेर, त्यो नजाला भन्नु सकिँदैन। सरकारको जुन रवैया छ, अर्थमन्त्री एकजना छन् आज यो देशमा, हामीले उनको एउटा सानो प्रतीकात्मक बिम्ब यहाँ राखेका छौँ। यहाँ अर्थ मन्त्रालयको एउटा बिम्बात्मक अर्थ मन्त्रालयको कक्ष छ, त्यहाँ एउटा कुर्सी छ, अर्थमन्त्रीजीको कुर्सी छ। यो कुर्सीमा हुनुपर्ने को थियो? देशको अर्थतन्त्र जोगाउने, चलायमान बनाउने, ढुकुटीमा पैसा बढाउने त्यस्तो खालको अर्थमन्त्री चाहिएको थियो। तर यहाँ हामीले के गरौँ? यो देशको अर्थमन्त्री न त्यो खालको नियत छ, न सोच छ, न शैली छ, न सामर्थ्य छ। त्यसले गर्दा अहिलेको अर्थमन्त्री भनेको कुर्सीमाथिको मन्त्री होइन, कुर्सीमाथिको फर्सी हो भन्ने कुरा बिम्बात्मक रूपले हामीले प्रदर्शन गर्नको निम्ति अर्थमन्त्रीलाई हामीले अहिलेको अर्थमन्त्री भनेको एउटा फर्सी हो, कुहिएको फर्सी हो। एउटा व्यक्तिले पृथ्वी बहादुर शाही भन्ने एकजना नेपाली नागरिकको खातामा अथवा उसलाई भनेर उसको नाममा 40 करोड रकम अमेरिकाबाट आउँछ। अमेरिकाको त्यहाँको सरकारी जासुसी संस्थाले आग्रह गर्छ, पत्राचार गर्छ राष्ट्र ब्याङ्कलाई कि यो रकम कालो धन हो, त्यो रकम जफत गर्नु भनेर पत्राचार गर्छ। अनि राष्ट्र ब्याङ्कले त्यसलाई छानबिनको प्रक्रियामा अगाडि बढाउँछ। हाम्रा विभिन्न देशहरूसँग भएका सन्धि सम्झौता अनुसार तत्त देशबाट आएका रकमहरूमा सम्बन्धित देशले प्रश्न उठायो भने, त्यसको स्रोतको बारेमा प्रश्न उठायो भने, वैधानिकताको बारेमा प्रश्न उठायो भने राष्ट्र ब्याङ्कले अर्थात् हाम्रो सरकारले त्यहाँको राज्यले चाहे अनुसारको सहजीकरण गर्नु पर्ने हाम्रो दायित्व, हामीले त्यो हस्ताक्षरमा सन्धि सम्झौतामा सिग्नेचर गरेका छौँ। तर आज राष्ट्र ब्याङ्कले त्यो प्रक्रिया अगाडि बढाइरहँदा, त्यो पैसाको स्रोतमाथि प्रश्न उठाइरहँदा अहिलेका अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र ब्याङ्कलाई दबाब दिएर, जुन उनको अधिकार क्षेत्रभित्र पर्दैन, हाम्रो गभर्नरलाई दबाब दिएर त्यो रकम निकासा गर्नको निम्ति दबाब दिए, तर गभर्नरजीले मान्नु भएन। हामी सल्युट गर्छौँ नेपाली युवाहरूको तर्फबाट जुनसुकै देशबाट आउने अवैध रकम यो मात्र होइन, यसै गरी जति आउँछन्, चाहे माओवादी नेताको नाममा आउँछन्, चाहे काङ्ग्रेसीको नाममा आउँछन्, चाहे जुनसुकै नेताहरूको नाममा उनीहरूको सेटिङमा त्यो अवैध रकमहरू आउँछन्, त्यो सबै रकमहरूलाई यसै गरी जफत गर्नुपर्छ। हामी सल्युट गर्न चाहन्छौँ महाप्रसाद अधिकारीज्यूलाई। अहिले त्यही गरेको बहानामा केही आग्रह थियो, पूर्वाग्रह थियो भने स्पष्टीकरण लिनु पर्थ्यो। निलम्बन गर्नु अगाडि कानुनी प्रक्रियाहरू धेरै हुन्छन्, तर त्यो गरेन, सिधै महाप्रसादजीलाई निलम्बन गर्ने निर्णय गर्यो। त्यसले गर्दा यो सरासर कानुन विपरीत छ, विधि प्रक्रिया पद्धति विपरीत छ। त्यसले गर्दा अहिलेको अर्थमन्त्रीज्यूले माफी माग्ने होइन, उनलाई निर्णय जुन निर्णय गरेको छ महाप्रसादजीलाई निलम्बन गर्ने, तत्काल त्यो निर्णय फिर्ता लिन हामी चेतावनी दिन चाहन्छौँ। र त्यतिले पुग्दैन, त्यतिले मात्र पुग्दैन, जुन किसिमको हरकत अहिलेको अर्थमन्त्रीले देखाएका छन्, हिजो ब्रिफकेस हाम्रो सुरेन्द्र पाण्डे कमरेडले बजेट भाषण गर्न जाँदा ब्रिफकेस लुटेको जस्तो त्यही जङ्गली शैली अझै पनि अपनाउँदैछन्। यिनको जुन हरकत छ, यिनलाई कारवाही मात्र गरेर पुग्दैन, मन्त्री पदबाट बर्खास्त गरेर मात्र पुग्दैन, जनार्दन शर्मालाई तत्काल जेल हाल्नुपर्छ। यो सरकारको हिम्मत छ भने नागरिकको आह्वान थियो, जनताको आह्वान थियो, जनार्दन शर्मालाई तत्काल जेल हाल्नुपर्छ सही ट्र्याकमा ल्याउने हो भने। यो जोरदार हामी गर्न चाहन्छौँ। र आज छोटो समयमा प्रतीकात्मक हिसाबले सरकारले गराइरहेको यो रवैया, यसको ठुलो मूल्य भोलि चुकाउनु पर्नेछ आम जनताले। आज त सरकारले विभिन्न किसिमबाट हुन्डी मुन्डीबाट तस्कर माफियाहरूबाट पैसा लिएर सञ्चित गरिरहेको छ यसका नाइकीहरूले। तर भोलि देशको अर्थतन्त्र जुन किसिमले धराशयको बाटोतर्फ जाँदैछ, जब हाम्रो बजार शून्य हुन्छ, आर्थिक तरलता एक किसिमले बढ्दै जान्छ, यसको असर प्रत्येक नेपालीले बेहोर्नुपर्छ। यसको असर विश्व समुदायमा नकारात्मक हिसाबले हाम्रो देशको बारेमा गलत सन्देश गइरहेको छ। त्यसले गर्दा आज संक्षिप्त रूपमा राष्ट्रिय युवा संघ नेपालका साथीहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो। छोटो समयमा अति समय सान्दर्भिक विषय उठानका साथ यो कार्यक्रम आयोजना गरेकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई, आभार ज्ञापन व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
बढ्दो महङ्गी नियन्त्रण गर, बढ्दो महङ्गी नियन्त्रण गर।
उता उता फर्क्यौँ, उता फर्क्यौँ।
नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे। बढ्दो महङ्गी नियन्त्रण गर,
दाइ
बढ्दो महङ्गी नियन्त्रण गर।
कहाँ गएर हो? पुरै पसिना पसिना भएको।
40 करोड प्रकरण सार्वजनिक गर, 40 करोड प्रकरण सार्वजनिक गर। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। असक्षम अर्थमन्त्रीलाई बर्खास्त गर, असक्षम अर्थमन्त्रीलाई बर्खास्त गर। बढ्दो महङ्गी नियन्त्रण गर, बढ्दो महङ्गी नियन्त्रण गर। असक्षम अर्थमन्त्रीलाई बर्खास्त गर, असक्षम अर्थमन्त्रीलाई बर्खास्त गर, असक्षम अर्थमन्त्रीलाई बर्खास्त गर। आर्थिक सुशासन कायम गर, आर्थिक सुशासन कायम गर। 40 करोड प्रकरण सार्वजनिक गर, 40 करोड प्रकरण सार्वजनिक गर। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे। बढ्दो महङ्गी नियन्त्रण गर, बढ्दो महङ्गी नियन्त्रण गर। अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर, अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर। मूल्य वृद्धि फिर्ता गर, आर्थिक सुशासन कायम गर, आर्थिक सुशासन कायम गर। अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर, अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर। व्यापार घाटा नियन्त्रण गर, व्यापार घाटा नियन्त्रण गर। आर्थिक सुशासन कायम गर। नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर, अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर। व्यापार घाटा नियन्त्रण गर, व्यापार घाटा नियन्त्रण गर। आर्थिक सुशासन कायम गर, आर्थिक सुशासन कायम गर। अगाडि अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा
यो गाडावालाई पो फाइदा भयो त, हेर्नु नि।
आर्थिक सुशासन कायम गर। नालायक अर्थमन्त्री राजीनामा दे. नालायक अर्थमन्त्री राजीनामा दे. भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर। अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर। व्यापार घाटा नियन्त्रण गर। अनाडी अर्थमन्त्री राजीनामा दे. नालायक अर्थमन्त्री राजीनामा दे. नालायक अर्थमन्त्री राजीनामा दे. गभर्नर निलम्बन फिर्ता गर। गभर्नर निलम्बन फिर्ता गर।
यहीँसम्म हो कमेर, यहीँसम्म है।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
यहीँसम्म हो कमेर, यहीँसम्म है, यहीँसम्म।
भ्रष्टाचारी सरकार मुर्दाबाद। अवैधानिक 40 करोड प्रकरण सार्वजनिक गर। आर्थिक सुशासन कायम गर।
मलाई ओ सुसु केन्द्र आयो,
आर्थिक सुशासन कायम गर। नालायक अर्थमन्त्री राजीनामा दे.
टोइलेट आयो, मर्नु
नालायक अर्थमन्त्री राजीनामा दे. नालायक अर्थमन्त्री राजीनामा दे.
यो राष्ट्रिय युवा सङ्घको पेजबाट म टोइलेट गराइहाल्छु एकछिन है।
अनाडी अर्थमन्त्री राजीनामा दे.
राजीनामा दे, राजीनामा दे,
व्यापार घाटा नियन्त्रण गर। व्यापार घाटा नियन्त्रण गर। नालायक अर्थमन्त्री राजीनामा दे.
राजीनामा दे, राजीनामा दे।
आर्थिक सङ्कट समाधान गर। भ्रष्टाचारी सरकार मुर्दाबाद।
मुर्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।